दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट तपाईमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले समय अवधिभर हामीसँगै रहनुहोला। आज जेठ 22 गते देशमा कहाँ के हुँदैछ, आजको मौसमबारे जानकारी, राजनीति उतार चढावको पछिल्लो अपडेट, यसबारेमा पनि विशेष महत्त्वपूर्ण जानकारी, देशका विसङ्गति व्यथिति बारेमा पनि जानकारी दिनेछौँ। जुनसुकै बेला पनि जेसुकै हुन सक्छ, तयार भएर बस्न प्रहरीलाई गृहमन्त्री रमेश लेखकको निर्देशन। उद्यमशीलताको विकास नगरी रोजगारीको अवसर सिर्जना हुन नसक्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। जनतालाई पार्टीमा जुट्न जनताका मुद्दालाई प्राथमिकता दिनुपर्ने शङ्कर पोखरेलको भनाई। संविधान संशोधनको प्रक्रिया सुरु गर्नु परेको शेखर कोइरालाको दाबी, यसबारेमा विशेष जानकारी आजको समाचारमा। र ज्ञानेन्द्र शाही गद्दीमा फर्कन सैन्यको सम्भावना छैन, नवीन समझदारीले समेत खायो हावा। भिजिट भिसा विवाद, गृहमन्त्रीको राजीनामा माग्दै संसद ठप्प, विपक्षीको अडानले सरकार ठूलो तनावमा। भिजिट भिसा प्रकरणमा प्रतिपक्षी दलले राखेका माग पूरा गर्न नसकिने महेश बर्तौलाको चेतावनी, यसबारेमा जानकारी। तनहुँमा बस र मोटरसाइकल ठोकिँदा दुईजनाको युवकको मृत्यु। वैदेशिक रोजगारीमा पठाइदिन्छु भन्दै करोडौं ठगी गर्ने दुईजना प्रहरीको नियन्त्रणमा। तारिकमा रहेका भट्टराईसँग निरन्तर बयान लिँदै अख्तियार दुरुपयोग अख्तियारले थाल्यो गृहमन्त्री रमेश लेखकमाथि पनि अनुसन्धान, यसबारेमा पनि जानकारी आजको समाचारमा। राजसंस्था आउने बित्तिकै सबै समस्याको समाधान हुँदैन, तर हामीलाई मोरल एथोरिटी चाहिन्छ, कमल थापाको दाबी। देउबा र माया मन्जुका मार्मिक सवाल जवाब, नेपाली काङ्ग्रेसभित्र तरङ्ग। बालेन शाह भरे चारैतिरबाट घेराबन्दीमा, पुडीमायाका वकिल भन्छन् अग्नि सापकोटामाथि अनुसन्धानका लागि पक्राउ पुर्जी जारी। अग्नि सापकोटा अन्तत पक्राउ पर्दै यस्तो छ सर्वोच्चको अदालतको आदेश। र राजावादी अब जिल्ला फर्किने नवराज सुवेदीको घोषणा, यस्तो छ पछिल्लो अपडेट। पूर्व राजा ज्ञानेन्द्र शाह पक्का फर्किने दाबी। आफू सुत्ने कोठामै नवविवाहितको शव फेला, पति र ससु फरार। अब हेर्नुहोस् पूरा समाचार। रवि लामिछानेबारे ठुलो। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। राप्रपा नेपालका अध्यक्ष कमल थापाले राजसंस्था आउने बित्तिकै जादुगरी ढङ्गले सबै समस्याको समाधान नहुने स्वीकार गरेका छन्। हिजो बुधबार नागरिक फ्रन्टलाइनमा नागरिक दैनिकका प्रधान सम्पादक गुणराज लुइटेलसँग कुराकानी गर्दै थापाले यस्तो बताएका हुन्। तर मोरल एथोरिटी आवश्यक भएको थापाको भनाइ छ। राजसंस्था आउने बित्तिकै सबै समस्याको समाधान हुने होइन, फेरि राजाले शासन गर्ने पनि होइन, राजतन्त्र होइन, राजसंस्था सहितको प्रजातन्त्र वा लोकतन्त्रको हामी कुरा गरिरहेका छौँ। राजसंस्था आएपछि पनि शासन गर्ने त जनताको प्रतिनिधि दलहरूले नै हो। तर एउटा कुरा के विचार गर्नुपर्छ भने राजसंस्था आइसकेपछि नैतिक अधिकार संस्था कायम हुन्छ, जुन अहिलेको राष्ट्रपतिले गर्न सक्दैन। दलको टिकट, भोट र दलको प्रतिनिधि प्रमुख राष्ट्र प्रमुख हुने व्यवस्था हुँदा त्यो स्वतन्त्र र साझा अभिभावक हुन नसक्ने रहेछ भन्ने कुरा अहिलेको अभ्यासले देखाएको थापाले बताएका छन्। राष्ट्रपति उपराष्ट्रपति भइसकेको व्यक्तिहरू फेरि फर्केर राजनीतिक दलमा सक्रिय हुने अवस्था रहेको उल्लेख गर्दै उनले भने, यसले साझा अभिभावकको अनुभूति दिन सक्दैन। हामीले केवल नैतिक अधिकार भएको संवैधानिक राजसंस्थाको कुरा गरिराखेका हौँ। यस कुरालाई सरल ढङ्गले बुझ्दा अभिभावक नभएको परिवारमा झाडातन्त्र आउन सक्दछ। यसरी जसरी अभिभावक भएको घरमा चाहे त्यो बुबा होस् वा बुढी आमा होस्, त्यहाँ एउटा मर्यादा हुन्छ। छोराछोरी वा बुहारीले राति अबेर जाँड रक्सी खाएर घर जाँदा रिसाउँछन् भनेर सोध्छ अनि छिटो जान्छ। थापाले राजाले शासन गर्ने नभई सचेत गराउने मात्रै काम गर्ने बताएका छन्। राजाले शासन गर्ने होइन, प्रधानमन्त्री तिम्रो सरकारको बारेमा मैले यस्तो यस्तो सुनेको छु, विचार गर है भन्ने हो, अरू केही भन्ने होइन। राजाले शासन गर्ने हुँदै होइन। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। सर्वोच्च अदालतले तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराई नेतृत्वको मन्त्री परिषदले गरेको निर्णय बदर गरेपछि पूर्व सभामुख अग्नि सापकोटा जोडिएको घटनामा अनुसन्धान गरी मुद्दा अगाडि बढाउने बाटो खुलेको छ। प्रधान न्यायाधीश प्रकाश मानसिंह राउत, न्यायाधीशहरू सपना प्रधान मल्ल, कुमार रग्मी, मनोज कुमार शर्मा र कुमार चुडाको संवैधानिक इजलासले हिजो बुधबार उत्प्रेषण जारी गरेपछि रोकिएको प्रक्रिया अगाडि बढ्ने भएको छ। यो विषय सशस्त्र द्वन्द्वकालको मुद्दासँग जोडिएको घटना हो। द्वन्द्वकालमा पूर्व सभामुख सापकोटा विरुद्ध काभ्रेका 48 वर्षीय अर्जुन लामालाई अपहरण गरी हत्या गरेको आरोप छ। लामाकी पत्नी पुडी मायाले 2064 सालमा काभ्रे जिल्ला प्रहरी कार्यालयमा सापकोटा सहितलाई किटानी जाहेरी दर्ता गर्न गएकी थिइन्। प्रहरीले जाहेरी दर्ता गर्न मानेन। प्रहरीले जाहेरी दर्ता गर्न नमानेपछि त्यस विरुद्ध पुडी मायाले सर्वोच्चमा रिट दर्ता गराएकी थिइन्। सर्वोच्च अदालतबाट 2064 फागुन 27मा पुडी मायाको रिट निवेदनमा जाहेरी दरखास्त दर्ता गरी कानुनी बमोजिम अरू कारवाही गर्नु भन्ने आदेश भएको थियो। सर्वोच्चको त्यस बेलाको आदेशपछि जाहेरी दरखास्त दर्ता भई अनुसन्धानको क्रममा रहेको थियो। त्यसपछि आरोपित सापकोटाले मानवाधिकारको उल्लङ्घन गरेको भन्दै काभ्रे प्रहरीद्वारा पक्राउ पूर्जी समेत जारी भएको थियो। त्यसपछि 2069 सालमा बाबुराम भट्टराई नेतृत्वको सरकारले काभ्रे जिल्ला प्रहरीमा दर्ता भएको सापकोटा विरुद्धको जाहेरी दरखास्त तामेलीमा राख्ने निर्णय गरेको थियो। अर्जुनकी पत्नीले मन्त्री परिषदले गरेको तामेली वा राख्ने निर्णय विरुद्ध सर्वोच्च अदालतमा 2069 साल मङ्सिर 7मा रिट दर्ता गराएकी थिइन्। बुधबार सर्वोच्च अदालतको उत्प्रेषण जारी गर्ने आदेशले तत्कालीन प्रधानमन्त्री भट्टराईले गरेको निर्णय बदर भएको र जाहेरी दरखास्त अनुसन्धान गरी मुद्दा प्रक्रिया अगाडि बढ्ने बाटो खुलेको र पूर्व सभामुख समेत रहेका अग्नि सापकोटालाई पक्राउ गर्न समेत अनुमति दिएको जनाइएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले फेसबुक तथा सामाजिक सञ्जालमा मुख छाड्नेहरूको पारिवारिक स्थिति तनावपूर्ण हुने गरेको दावी गरेका छन्। बुधबार युवाको एक कार्यक्रममा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले यस्तो दावी गरेका हुन्। यो फेसबुक सेसबुकमा मुख छाडेर हिँड्नेहरूको पारिवारिक स्थिति तपाईहरूले उनीहरूको परिवारभित्र के छ भनेर हेर्नुभयो भने टेन्सन हुन्छ, प्रधानमन्त्री ओलीले भने, किनभने त्यो आदत हो, त्यस बानीले गर्दाखेरि ऊ आफै तनावमा हुन्छ। त्यसैले यो तनावबाट मुक्त हुन युवालाई उनले सुझाव समेत दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले चित्त नबुझाउने प्रवृत्तिले कसैको स्वास्थ्यलाई पनि राम्रो नगर्ने बताए। असन्तोष हुँदा अरूलाई मुख छाडेर हिँड्ने, गाली गरेर हिँड्ने, काम केही नगर्ने, नकारात्मक ढङ्गले मात्रै चल्ने, त्यसले आफूलाई पनि राम्रो गर्दैन, आफ्नो स्वास्थ्य पनि राम्रो हुँदैन, पारिवारिक स्वास्थ्य पनि राम्रो हुँदैन, सामाजिक स्वास्थ्य पनि राम्रो गर्दैन, प्रधानमन्त्री ओलीले भनेका छन्। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राजसंस्था पुनर्स्थापनाका लागि राजावादी दल र सङ्घ सङ्गठनहरू 15 जेठदेखि निर्णायक आन्दोलनमा छन्। आन्दोलनकै बलमा अहिले गणतान्त्रिक व्यवस्था अन्त्य गरेर राजतन्त्रात्मक व्यवस्था स्थापना गर्न सक्ने विश्वास उनीहरूमा छैन। त्यसैले राजतन्त्र पुनर्स्थापनाका लागि नवीन समझदारीको सूत्र अगाडि सारेका छन्। उनीहरूको नवीन समझदारी भनेको राजनीतिक शक्तिहरूबीच एक ठाउँमा बसेर यस्तो समझदारी निर्माण गर्नुहोस् जसमा पूर्व राजा ज्ञानेन्द्रले समेत राजकीय स्थान प्राप्त गर्नेछन्। आफै राजतन्त्र फर्काउन सक्ने सामर्थ्य भएको भए उनीहरूले नवीन समझदारीको सूत्र अगाडि सार्ने थिएनन्। क्रान्ति र उथलपुथल मार्फत पूर्व राजालाई गद्दीमा फर्काउने कोसिस गर्ने थिए। नवीन समझदारीको सूत्रको आधार विक्रम सम्वत 2007, 2047 र 2062-63 को क्रान्ति आन्दोलन र परिवर्तनको अनुभव हो। एउटा सानो परिवर्तनले ठूलो परिवर्तनको ढोका खोल्न सक्छ भन्ने अनुभव यी आन्दोलनले दिएको छ। जस्तो 2007 को क्रान्ति जहानिया शासन त अन्त्य भयो, तर अन्तिम राणा शासक मोहन शमशेरको सत्ताको अन्त्य 7 फागुन 2007 मा होइन, अर्को वर्ष 2008 मा मात्रै भएको थियो। 2046 र 2062-63 मा पनि यस्तै भएको थियो। 2047 को आन्दोलन पञ्चायत अन्त्यका लागि थियो भने 26 चैत्र 2046 मा राजा वीरेन्द्रले पञ्चायती संविधानबाट दलविहीन बन्ने शब्द मात्र हटाए। पञ्चायतको अन्त्य भने 2046 वैशाख पहिलो साता मात्रै सम्भव भएको हो। 2062-63 को आन्दोलनका कारण राजा ज्ञानेन्द्रले 11 वैशाख 2063 मा प्रतिनिधि सभा पुनर्स्थापना मात्रै गरिदिए। त्यसपछि बिस्तारै उनलाई शक्तिविहीन बनाउने प्रक्रिया सुरु भयो। गणतन्त्रको घोषणाका लागि संविधान सभा निर्वाचन र त्यसको पहिलो बैठक 15 जेठ 2065 कै प्रतीक्षा गर्नु पर्यो। राजसंस्था पुनर्स्थापनावादीहरूको आन्तरिक विश्लेषण र तयारी के हो भने काङ्ग्रेस एमालेलाई आफूसँग वार्तामा बस्नुपर्ने स्थिति सिर्जना हुने गरी आन्दोलन अगाडि बढाउने हो भने उनीहरूलाई सेरेमोनियल प्रकृतिको राजतन्त्र पुनर्स्थापनाको मार्गमा ल्याउन बाध्य पार्न सकिन्छ। खोपेकी देउता जस्तो राजतन्त्र सहित त्यसपछि 2007, 2046 वा 2062-63 पछिका क्रमिक परिवर्तन जसरी अन्त्यमा आफूले चाहे जस्तो सक्रिय राजतन्त्र पुनर्स्थापना गर्न सकिन्छ। अर्थात् अहिले राष्ट्रको कथित सङ्कट देखाएर सबै अट्ने व्यवस्था निर्माण गरौँ भन्ने आलङ्कारिक खालको भए पनि ज्ञानेन्द्र शाहलाई राजकीय जिम्मेवारी दिलाउने, त्यही जिम्मेवारीका बलमा शक्तिशाली बन्दै जाने र बिस्तारै सक्रिय राजतन्त्रकै माहौल सिर्जना गर्ने उनीहरूको उद्देश्य र योजना रहेको छ। तर विकसित पछिल्लो घटनाक्रम भने उनीहरूको अनुकूल छैन। नवीन समझदारीका लागि उनीहरूले जुन जुन शक्तिको उपेक्षा गरेका थिए तिनीहरूको साथ उनीहरूले नपाउने पक्का भइसकेको छ। आन्दोलनको सुरुवातका बेला राजवादीहरू ठान्थे प्रदर्शनलाई एक हदसम्म उचाइमा पुर्याउन सकियो भने कम्तीमा काङ्ग्रेस एमाले नवीन समझदारीको पक्षमा आउन बाध्य हुनेछन्। स्थापना कालदेखि 2062-63 सम्म काङ्ग्रेस संवैधानिक राजतन्त्रको पक्षमा उभिएको, हिन्दू राष्ट्र र राजसंस्थाको पक्षमा अहिले पनि यसभित्र बलियो मत रहेकोले उनीहरूमा यस्तो विश्वास पलाएको हो। एमाले पनि 2047 को राजतन्त्रात्मक संविधानको एक अंशियार हो। एमाले भित्र पनि धर्मनिरपेक्षता र सङ्घीयता नरुचाउने मत राम्रै छ। राजा ज्ञानेन्द्रको 19 माघ 2061 को अघिसम्म यी दुवै दल राजतन्त्रकै पक्षमा थिए। तर 19 माघको त्यो कदम मार्फत एकातिर उनीहरू सत्ता राजनीतिबाट पाखा पारिए, अर्कोतिर सशस्त्र विद्रोह मार्फत माओवादीले राजनीतिक व्यवस्थामाथि निकै ठूलो दबाव सिर्जना गर्यो। राजा ज्ञानेन्द्रको दमन र राजा ज्ञानेन्द्रको कदम र माओवादी आन्दोलनले सिर्जना गरेको दबावका बीच काङ्ग्रेस एमाले गणतन्त्र स्वीकार गर्नुपर्ने परिस्थिति सिर्जना भयो। मुलुक गणतन्त्रमा प्रवेश गर्यो। काङ्ग्रेस एमाले गणतन्त्रमा जान बाध्य हुने परिस्थिति सिर्जनामा ज्ञानेन्द्रको उपरोक्त कदमसहित माओवादी सशस्त्र विद्रोहको प्रमुख भूमिका छ। अहिले त काङ्ग्रेस एमाले नै सत्तामा छन्। आन्दोलन मार्फत दबाव सिर्जना गर्ने वा नवीन समझदारी अन्तर्गत कस्तो किसिमको राजतन्त्र भन्ने छनौट गर्न पनि काङ्ग्रेस एमालेलाई दिने हो भने कम्तीमा उनीहरूले सहयोगमा राजसंस्था पुनर्स्थापनाको माहौल तयार गर्न सकिने विश्वास उनीहरूमा थियो। 62-63 को आन्दोलनबाट पराजित र कमजोर भए पनि राजसंस्था पनि नेपालको एउटा शक्ति अवश्य हो। नेपालको राजनीतिमा तीन शक्ति निर्णायक छन्। अक्सर दुई शक्तिको एकतापछि मुलुकमा राजनीतिक परिवर्तन हुने गरेको छ। काङ्ग्रेस एमाले र राजसंस्था एकातिर लाग्न साथ त्यसैगरी राजसंस्था पुनर्स्थापनाको मुद्दा प्रभावशाली बन्न सक्छ। जसरी 62-63 पछि माओवादी र संसदवादी मूलत काङ्ग्रेस एमाले एकातिर उभिँदा राजतन्त्र ढलेको थियो। यसको मतलब यो होइन कि राजतन्त्र पक्षधरहरूले अनुमान विश्लेषण गरे जस्तै गणतन्त्रप्रति काङ्ग्रेस एमालेको प्रतिबद्धता कमजोर छ भन्न खोजिएको यति मात्रै हो। राजतन्त्रका पक्षमा प्रदर्शनलाई केही उचाइमा पुर्याउन सकियो भने यो दुई दलभित्रका राजतन्त्रवादी धर्मनिरपेक्षता विरोधीहरूले आड पाउँछन् र उनीहरूको समेत दबावमा नयाँ समझदारीका लागि नेतृत्व तयार हुन्छ भन्ने विश्वास राजतन्त्र पुनर्स्थापना पक्षधरहरूले गरिरहेका छन्। माओवादीले त समाजवादी मोर्चामा आबद्ध दलहरूलाई एकजुट गरेर 15 चैत्रमै राजसंस्था पुनर्स्थापना पक्षधरहरूको सङ्गठित प्रतिवाद गरिसकेको छ। तर 15 चैत्र 2081 को तिनकुने ताण्डपछि रक्षात्मक राजावादीहरू फेरि सङ्गठित बने र गणतन्त्र दिवस 15 जेठदेखि निर्णायक आन्दोलन सुरु गरेका छन्। एमाले पनि प्रतिवादमा उत्रियो। उसले पनि त्यसै दिन रत्न पार्कमा प्रदर्शन आयोजना गरेको थियो। अर्थात् एमाले पनि स्पष्ट रूपमा फेरि एकपटक सडकबाटै आफूलाई गणतन्त्रको पक्षमा उभ्याइसकेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको माधवकुमार नेपालसँग प्रतिस्पर्धा थियो। माओवादीलाई उनी अहिले पनि शत्रु सरहको प्रतिस्पर्धी ठान्छन्। यही कारण हिजो माओवादीको जगजगीमा ओली राजतन्त्रप्रति मौन रहे होलान्, तर ओली अहिले राजतन्त्र विरुद्ध खरो रूपमा उत्रिन थालेका छन्। यसको मतलब राजसंस्था पुनर्स्थापना कुनै हालतमा हुन नदिने अडान। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कटहरिया नगरपालिका एक भासे ढवा गाउँमा एकजना नवविवाहित महिलाको शव आफ्नै घरमा फेला परेको छ। उनको मृत्यु शङ्कास्पद रहेको प्रहरीले जनाएको छ। मङ्गलबार बेलुका अनकेश यादवकी 22 वर्षीय श्रीमती अलका यादव आफ्नै घरको सुत्ने कोठामा मृत अवस्थामा फेला परेकी हुन्। घटनाबारे जानकारी पाए लगत्तै इलाका प्रहरी कार्यालय कटहरिया र गरुडाको संयुक्त टोली घटनास्थलमा पुगेर अनुसन्धान थालेको थियो। अलका यादवलाई उत्तानो अवस्थामा बेडमै मृत अवस्थामा फेला पारिएको, मृतकले उल्टी गरेको पाइएको डीएसपी राजन कार्कीले जानकारी दिए। मृतकका श्रीमान अनकेश यादव र सासू शान्तिदेवी फरार रहेको उनको भनाइ छ। मृतकका ससुरा रामपुकार प्रसाद यादवलाई भने सोधपुछका लागि प्रहरीले नियन्त्रणमा लिएको बताइएको छ। मृतकको शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल गौर लगिएको प्रहरीले जनाएको छ। पोस्टमार्टम रिपोर्टसँगै अनुसन्धान पूरा भएपछि घटनाबारे यकिनका साथ भन्न सक्ने डीएसपी कार्कीले बताए। फरार रहेका अनकेश र उनकी आमा शान्ति देवीको खोजी कार्य भइराखेको छ। 2 साता अघि मात्रै श्रीमतीलाई आत्महत्या गर्न बाध्य बनाएको भन्दै कटहरिया 3 बडेराका अमरमान राय भाट विरुद्ध इलाका प्रहरी कार्यालय गरुडाले आत्महत्या दुरुत्साहनको मुद्दा चलाएको थियो।
दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भिडभाड, उडान अघि यात्रुहरूको हतारो, दौडधुप र अध्यागमन कक्षको चाप, यस्ता गतिविधि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सामान्य दिनाचर्य बनेका छन्। तर भित्रभित्रै एउटा महत्त्वपूर्ण निगरानी चलिरहेको थियो। विगतका असफलताहरूबाट सिकेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगका अधिकारीहरू 3 दिनदेखि विमानस्थलमै अन्डरकभर अपरेसनमा खटिरहेका थिए। केही महिना अघि आयोगमा एउटा गोप्य सूचना आयो, भिजिट भिसाको नाममा युवाबाट व्यापक असुली भइरहेको छ। यो सूचनाले आयोगका अधिकारीहरूलाई सतर्क पार्यो। सूचना एकपटक होइन, पटक पटक आइरहेपछि आयोगले गृह मन्त्रालयलाई दुई पटक पत्रचार गर्यो, तर गृह प्रशासनले कुनै ठोस कदम चाल्ने रुचि देखाएन। अन्ततः अख्तियारको चिठी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयसम्म पनि पुग्यो। प्रधानमन्त्री कार्यालयले पनि गृह मन्त्रालयलाई छानबिन गर्न निर्देशन गर्यो, तर गृहले उस्तै गरी आँखा चिम्लेपछि अख्तियार आफै मैदानमा ओर्लियो, तर चलाखैपूर्ण र योजनाबद्ध ढङ्गले। यसअघि पनि विमानस्थलमा अख्तियारका अपरेसनहरू चलेका थिए, तर त्यहाँको कर्मचारी संयन्त्र यति सशक्त थियो कि अधिकारीहरू छिर्न साथ खबर चोइन्थ्यो र दोषी सतर्क भइहाल्थे। अख्तियारका अधिकारीहरूले पास लिने बित्तिकै सूचना अध्यागमनमा पुग्थ्यो र शङ्कास्पद कर्मचारी सजिलै उम्कन्थे। त्यही कारण यसपटक अख्तियारले आफ्नो रणनीति बदलेर गोप्य निगरानी सुरु गर्यो। अनुसन्धान अधिकारीहरू विमानस्थलमै रहेर गतिविधि निहालिरहेका थिए। तेस्रो दिन अप्रत्याशित रूपमा अध्यागमन प्रमुख सहसचिव तीर्थराज भट्टराईको सरुवाको खबर आयो, जस विरुद्ध केन्द्रित भएर छानबिन भइरहेको थियो। उनी नै सरुवा भए, त्यो पनि अचानक। केही महत्त्वपूर्ण प्रमाणसहित कर्मचारीहरूलाई नियन्त्रणमा लिने तयारी थियो, तर जसलाई केन्द्रमा राखेर छानबिन भइरहेको थियो उनकै 81 सरुवा भयो। अनुसन्धानमा संलग्न एक अधिकारी भन्छन्, यसले हामीलाई चकित बनायो। त्यसपछि 7 जेठमा विमानस्थलमा प्रवेश गरेर सहसचिव भट्टराईलाई पक्राउ गरेको थियो। आयोगका पदाधिकारीहरूले त्यो दिनको साथबाट 3वटा मोबाइल बरामद गरे, एउटा निजी, अर्को सरकारी मोबाइलका अतिरिक्त थप एउटा स्मार्टफोन समेत भेटिएको छ। अनुसन्धानमा संलग्न अधिकृतहरूका अनुसार प्राय बिचौलियाले असुली गरिएका व्यक्तिहरूको विवरण पठाउन कर्मचारीलाई छुट्टै स्मार्टफोन दिने गरेका रहेछन्। त्यस्ता फोन प्रत्येक हप्ता फेरिने गरेको पनि अनुसन्धानबाट खुलेको छ। आयोगले छापा मारेको दिन भट्टराई दिनभर आयोगको नियन्त्रणमा रहे, साँझ आवश्यक परेका बेला उपस्थित हुने गरी छुटे। आयोगका अधिकारीहरूका अनुसार प्रमाण सङ्कलन भइसकेको निष्कर्षसहित उनलाई त्यस दिन छाडिएको थियो। त्यसअनुसार मङ्गलबारदेखि उनको बयान भइरहेको छ। तर यो सँगै एउटा प्रश्न उठेको छ, आयोगले छानबिन गरिरहेका बेला कसरी सहसचिव भट्टराईलाई एकाएक गृह मन्त्रालय सरुवा भए? आयोगका अनुसन्धान अधिकृतहरू छानबिन गरिरहेका बेला सूचना चोइँदाको उनको 81 सरुवा किन भयो जिकिर छ। स्रोतका अनुसार आयोगले गोप्य टोली गठन गरेर जाँच गरिरहेका बेला छानबिनको विवरण शङ्कास्पद कर्मचारीसम्म पुगेको आशंकामा प्रमुख आयुक्त प्रेमकुमार राईले समेत चासो देखाएका थिए। यो प्रकरणमा सहसचिव भट्टराई पक्राउ परे लगतै गृह मन्त्रालयले विमानस्थल अध्यागमनमा खटिएका 13 जना नायब सुब्बाहरूलाई समेत जिम्मेवारीबाट हटाएको छ। विमानस्थल अध्यागमन देशको सबैभन्दा बढी अधिकृतको दरबन्दी भएको ठाउँ हो। त्यहाँ 120 जनाको दरबन्दी छ, तर गृहको राजनीतिक नेतृत्वको चासोमा दरबन्दी भन्दा 30 जना बढी कर्मचारी विमानस्थलमा खटिएपछि गृहमन्त्री तै टिकसटमा छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागेको। राजसंस्था र हिन्दू राज्य पुनर्स्थापनाका लागि एक ठाउँमा भेला भएका राजवादी दल एवं समूहहरूमा मनमुटाव देखिएको छ। उनीहरूले एकअर्काको कार्यशैलीप्रति कटाक्ष गर्न थालेका छन्। 15 जेठबाट सुरु भएको पहिलो चरणको आन्दोलनको समीक्षा गर्न र आन्दोलनका नयाँ कार्यक्रम घोषणा गर्न हिजो बुधबार बसेको बैठक भाँडियो। राजवादी विभिन्न 45 दल तथा समूहको बैठकमा राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलको खोजी गरियो, तर उनी संसद बैठकलाई कारण देखाएर सहभागी भएनन्। विभिन्न समूहका प्रतिनिधिले राप्रपा अध्यक्ष लिग्देललाई संसद चाहिने भए किन आन्दोलन गर्नु भन्दै कटाक्ष गरेका थिए। राप्रपा नेपालका अध्यक्ष कमल थापाले बोल्ने बेलासम्म बैठकमा तनाव उत्पन्न भइसकेको थियो। सहभागीले माइक खोसा खोस्ने गरेका थिए। थापाले बैठकको मर्यादामाथि प्रश्न उठाउँदै राजसंस्था पुनर्स्थापना जनआन्दोलनका संयोजक नवराज सुवेदीले बैठक अन्त्यको घोषणा गरिदिए। सँगै उनले आन्दोलनका नयाँ कार्यक्रम आफूले घोषणा गर्ने पनि बताए। बैठक लगतै सुवेदीले प्रेस विज्ञप्ति जारी गर्दै काठमाडौँ उपत्यका विभिन्न पालिकाहरूमा विरोध प्रदर्शनलाई जारी राख्ने र काठमाडौँ बाहिर पनि विभिन्न प्रमुख सहरहरूमा विरोध सभा, धरना तथा जनप्रदर्शन गर्ने बताएका छन्। आन्दोलनलाई अझ सशक्त, प्रभावकारी र उपलब्धिमूलक बनाउन स्थानीय तहदेखि नै संयुक्त जनआन्दोलन समिति गठन गर्ने उल्लेख गरिएको छ। जिल्लामा प्रतिबद्ध र जुझारु युवा कार्यकर्ताहरूको समूह तयार गरिसकेपछि आन्दोलनलाई पुनः काठमाडौँ केन्द्रित गरिने बताइएको छ। जनआन्दोलन समितिका नाममा एक्लै निर्णय गर्ने सुवेदीको कार्यशैलीप्रति भने राप्रपा नेताहरू असन्तुष्ट बन्दै गएका छन्। बुधबारको बैठक भाँडिनुमा पनि उनीहरूले सुवेदीको कार्यशैलीलाई दोष दिएका छन्। राप्रपाका प्रवक्ता मोहन श्रेष्ठ राजसंस्था र हिन्दू राज्य पुनर्स्थापनाको आन्दोलनले जनताको तहसम्म उत्साह भइरहेको बेला संयोजक सुवेदीको कार्यशैलीले समस्या उत्पन्न भएको बताए। उनले भने, नवराजीको कार्यशैलीका कारण समस्या पैदा हुँदै गएको छ। शीर्ष चार नेता बसेर बेलैमा ती समस्या टुङ्गाउनुपर्छ, नत्र यसले अर्कै रूप लिनेछ। अर्को चरणको आन्दोलन घोषणाका लागि बसेको बैठक विधि एवं प्रक्रिया नमिलाएर बैठकको मर्यादा ख्याल नगर्दा भाँडिएकोमा आफूलाई दुःख लागेको श्रेष्ठले बताएका छन्। त्यसो त राजवादी आन्दोलनमा विभिन्न दल र समूहका आफ्नै स्वार्थ र कार्यशैली देखिन्छ। वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणा पार्टीभन्दा सुवेदी नेतृत्वको समितिप्रति प्रतिबद्ध भइदिँदा असमझदारीहरू बढिरहेका छन्। राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलको नेतृत्वमा आन्दोलन हुन सक्दैन भनेर अन्तिम राजा ज्ञानेन्द्र शाहलाई कुरा लगाइएको भन्दै लिग्देलले चित्त दुखाएका छन्। तर समयक्रममा 15 चैत्रमा पूर्व राजा शाहका जनकमान्डर दुर्गा प्रसाई नेतृत्वमा भएको हिंसात्मक प्रदर्शनमा आन्दोलन बदन मात्रै भएन, तितर बितर समेत भएको थियो। तर करिब करिब माहौल बिग्रिसकेको आन्दोलनलाई 24 चैत्रमा बल्खु लगतै भिरकुटी मण्डप हुँदै 15 जेठदेखि थालिएको शान्तिपूर्ण आन्दोलनले राजसंस्था पुनर्स्थापनाको मुद्दालाई बलियो बनाएको विश्लेषण राप्रपाका नेताहरूले गरेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेलाई निलम्बन गरिदिएसँगै काठमाडौँ महानगरभित्र मेयर बालेन्द्र शाह पूर्ण रूपमा एक्लिएका छन्। अहिलेसम्म मेयरलाई साथ दिइरहेको नगर प्रहरी समेत बालेनको पकडबाट फुस्किएको छ। प्रशासकीय अधिकृत गुरागाईले आफूलाई कार्यालय प्रवेशमा अवरोध गरेको घटनालाई लिएर एसएसपी पाण्डेलाई कारवाही गरेका हुन्। उक्त घटनाका विषयमा छानबिन गर्न जाँचो समिति समेत बनाइएको छ। बढीमा 6 महिनाका लागि पाण्डेलाई निलम्बनमा राख्दै गुरागाईले नगर प्रहरीको तत्कालीन नेतृत्व एसपी विष्णु जोशीलाई दिएका छन्। अहिलेसम्म कर्मचारी र जनप्रतिनिधिलाई विश्वासमा लिन नसकेका बालेनले नगर प्रहरीको आडमा महानगर चलाइरहेका थिए। आफूले नगर प्रहरी प्रमुख बनाएको हुँदा राजु पाण्डेको बालेनलाई पूर्ण समर्थन र साथ रहेको थियो। कानुन त नगर प्रहरीलाई प्रशासकीय अधिकृतले कमान्ड गर्ने भए पनि पाण्डे सिधै बालेनको आदेशमा चल्ने गरेका थिए। बालेनकै निर्देशन बमोजिम गत चैत्र 21मा प्रशासकीय अधिकृत सरोज गुरागाईलाई कार्यालय आउन नदिन पाण्डेको नेतृत्वमा नगर प्रहरी परिचालित भएका थिए। तर जनप्रतिनिधि र कर्मचारीले गुरागाईलाई कार्यालय पुनर्स्थापना गराई छाडे। उक्त घटनापछि बालेनको प्रशासकीय अधिकृतसँग पनि पानी बारबारकै स्थिति छ। उपमेयर सुनिता डंगोलसँग पनि बालेनको सम्बन्ध बिग्रिएको छ। आपसी समन्वयमा महानगर चलाउनु पर्ने प्रमुख तीन व्यक्तिबीच नै चरम अविश्वास र असमझदारी उत्पन्न भएपछि महानगरका सम्पूर्ण काम कारबाहीहरू प्रभावित भएका छन्। लामो समयदेखि कार्यपालिका बैठक बस्न सकिरहेको छैन। काठमाडौँका वडाध्यक्षहरू सबैजसो बालेनको खिलाफमा छन्। उनीहरूले बालेनको कार्यशैली अलोकतान्त्रिक, अपारदर्शी र मनोमानीपूर्ण रहेको भन्दै विरोध गरेका छन्।